हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिपिएच फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसबाट हाम्रो फाइनल इक्जामको लागि इम्पोर्टेन्ट च्याप्टरहरू के के हुन् त भनेर चाहिँ हेर्नेछौँ ल। हाम्रो 15 मार्क्समा, 10 मार्क्समा, त्यसै गरी 2 मार्क्समा कुन कुन च्याप्टरबाट थ्योरी सोध्ने गर्दछ त 2 मार्क्समा, 5 मार्क्समा भनेर चाहिँ यो क्लासमा हामीहरूले बुझ्नेछौँ। नर्मली हामीहरूलाई यो कन्सेप्ट भएन भने चाहिँ इक्जाममा कसरी तयारी गर्ने भन्ने थाहा हुँदैन नि त। त्यही भएर यो च्याप्टरबाट चाहिँ यति मार्क्ससम्मको आइदिन्छ है हामीलाई, मिनिमम पनि यो च्याप्टरबाट यति मार्क्ससम्मको आउँदछ भन्ने नलेज भयो भने त्यही अनुसारले हामीले इक्जामको लागि तयारी गर्न सकिन्छ। यो क्लासमा चाहिँ हामीहरूले यी च्याप्टरबाट कुन कुन कति मार्क्समा सोध्छ त भनेर चाहिँ बुझ्नेछौँ ल। हुन त हामीहरूले अघिल्लो अब क्लासहरूमा नै यसको जुन च्याप्टर वाइज क्लास लिएका थियौँ त्यो क्लासमा नै यसबाट चाहिँ यति मार्क्सको आउँछ है भनेर भनेका थियौँ। त्यही पनि यस क्लासमा फेरि हामीहरूले अझै प्रष्ट पार्नेछौँ। अब हाम्रो यो बिजनेस अन्तर्गत चाहिँ हाम्रो अकाउन्टिङ फर बिजनेस सब्जेक्ट अन्तर्गत चाहिँ 14वटा च्याप्टरहरू रहेका छन्। अब 14वटा भन्न बित्तिकै यति धेरै त मान्न भएन नि त। यिनबाट चाहिँ क्वेसनहरू हामीलाई फाइनल इक्जाममा सोध्ने हो। सबभन्दा हाम्रो लास्ट च्याप्टर भनेको के छ त भन्दाखेरि chapter number 14, accounting for installment system। त्यसै गरी हाम्रो च्याप्टर नम्बर 13 भनेको accounting for hire purchase system भन्ने छ। अब हामीहरूलाई फाइनल इक्जाममा सोद्धाखेरि इक्जाममा कसरी क्वेसन सोधिन्छ त भन्दाखेरि यो दुईवटा च्याप्टर मध्येबाट कुन कुन च्याप्टर त भन्दा च्याप्टर नम्बर 13, त्यसै गरी च्याप्टर नम्बर 14 मध्येबाट कुनै एकबाट चाहिँ हामीहरूलाई 5 मार्क्समा चाहिँ न्युमेरिकलको हामीलाई राखिदिने गर्दछ ल। क्वेसन चाहिँ कुनै एउटाबाट ल, कहिले हायर पर्चेस सिस्टमबाट राखिदिन्छ, कहिले इन्स्टलमेन्ट सिस्टमबाट राखिदिन्छ। अब यिनीहरू दुईवटा बिच मेनली डिफ्रेन्ट भनेको के त भन्दाखेरि हायर पर्चेस सिस्टममा चाहिँ अन्तिम किस्ताको रकम भुक्तानी गरिसकेपछि बल्ल त्यो वस्तुको अथवा त्यो सम्पत्तिको स्वामित्व क्रेतामा हस्तान्तरण हुने हो। यो हाम्रो इन्स्टलमेन्ट सिस्टममा फेरि के हुन्छ त भन्दाखेरि पहिला नै डाउन पेमेन्ट, पहिलो किस्ता अथवा पहिला नै डाउन पेमेन्ट गर्दाको बखतमा नै के हुन्छ त भन्दा उक्त सम्पत्तिको स्वामित्व हस्तान्तरण क्रेतामा हुने गर्दछ। मेन डिफ्रेन्ट भनेको त्यही नै हो। त्यसैलाई आधार गरेर हामीले न्युमेरिकलहरू सोल्युसन गर्नुपर्ने हुन्छ। फाइनल इक्जाममा सोद्धाखेरि के गरिदिन्छ त, कहिलेकाहीँ 2 मार्क्समा पनि राखिदिन्छ, तर 5 मार्क्समा सोध्यो भने चाहिँ यो दुईवटा च्याप्टर मध्येबाट चाहिँ एउटा च्याप्टरबाट के गरिदिन्छ त हाम्रो 5 मार्क्समा न्युमेरिकल सोधिदिने गर्दछ। त्यसै गरी डिफ्रेन्ट बिट्विन भनिदिन सक्छ। हाम्रो थ्योरीहरू सोध्यो भने चाहिँ 5 मार्क्समा के गरिदिन्छ त different between hire purchase system and installment system भनेर भनिदिन सक्छ। अथवा यसका अब मिनिमम रेन्ट भनेको के हो भनेर, रोयल्टी भनेको के हो, यसका टर्महरू हुन्छन् नि, त्यसको चाहिँ हाम्रो डिफाइन गर्न पनि भन्छ ल कहिलेकाहीँ 2 मार्क्समा। यसबाट हामीले फाइनल इक्जाममा गर्दाखेरि कसरी तयारी गर्नु पर्यो त भन्दाखेरि एउटा भनेको 5 मार्क्सको हिसाबको लागि, अर्को भनेको के सोधिदिन्छ त 2 मार्क्समा पनि सोधिदिन्छ, कहिलेकाहीँ हाम्रो न्युमेरिकल पनि सोधिदिन्छ अथवा थ्योरी पनि सोधिदिने गर्दछ। थ्योरीमा चाहिँ यही डिफिनेसनहरू सोध्ने गर्दछ। अनि पछि मेनली डिफ्रेन्स के पढ्नु पर्यो त भन्दाखेरि 5 मार्क्सको लागि यो दुईटाबाट थ्योरी भनेको different between hire purchase system अनि पछि इन्स्टलमेन्ट सिस्टम भनेर पढ्नु पर्यो। त्यसपछि नेक्स्ट च्याप्टर भनेको हाम्रो के छ त chapter number 12, accounting for royalties भन्ने छ। अकाउन्टिङ फर रोयल्टिजको चाहिँ जहिले पनि के गरिदिन्छ त भन्दाखेरि 2 मार्क्समा क्वेसन सोधिदिने गर्छ ल। यसको चाहिँ 2 मार्क्समा क्वेसन सोधिदिने गर्दछ। हामीहरूलाई मेनली सोध्ने भनेको चाहिँ सर्ट वर्किङ अकाउन्टहरू गराइदेऊ भनेर चाहिँ सोधेको हुन्छ। हामीहरूले सर्ट वर्किङ अकाउन्ट गराइदिनु पर्ने हुन्छ यसमा। त्यसै गरी रोयल्टीका त्यहाँनिर वर्डहरू शब्दावलीहरू छन् नि त, मिनिमम रेन्ट भनेको के हो, अनि पछि अर्को रोयल्टी भनेको के हो भनेर छ नि, यसमा चाहिँ आउने गर्दछ ल। अघि यसमा भनिएको छ हामीले मिनिमम रेन्ट भन्दा यस चाहिँ इन्स्टलमेन्ट अनि पछि इन्ट्रेस्टको कुराहरू आउने भयो, डिप्रिसिएसनको कुराहरू आउने भयो, त्यो आउने गर्दछ। अब royalty, minimum rent, short working, सरप्लसको कुराहरू चाहिँ यसमा आउने भयो। यसका टर्महरू छन् नि त, मिनिमम रेन्ट भनेको के हो, रोयल्टी भनेको के हो, त्यसै गरी अर्को सर्ट वर्किङ भनेको के हो भनेर, सर्ट वर्किङ रिकुप भनेको के हो भनेर चाहिँ इक्जाममा सोधिदिने गर्दछ कहिलेकाहीँ। अर्को भनेको 2 मार्क्समा चाहिँ फिक्स क्वेसन आउने गर्दछ यसबाट। नेक्स्ट हाम्रो च्याप्टर कति छ त chapter number 11, accounting for professional man भनेर भनिदिएको छ। हामीहरूलाई यो च्याप्टरमा चाहिँ यो हाम्रो न्यू कोर्समा चाहिँ यो कोर्स चेन्ज भइसकेपछि के गरिदिएको छ त भन्दाखेरि 10 मार्क्समा चाहिँ क्वेसन सोधिदिएको छ ल। अकाउन्टिङ फर प्रोफेसनल म्यानमा चाहिँ लगातार रूपमा हाम्रो कोर्स चेन्ज भइसकेपछि 10 मार्क्समा सोधेको छ। यहाँनिर हाम्रो 2081मा पनि सोधेको छ, 80मा पनि सोधेको छ, त्यसै गरी 79मा लगातार कोर्स चेन्ज भइसकेपछि 3 वर्ष आएको छ भनेपछि यसबाट के भयो त 10 मार्क्समा क्वेसन आउने भयो। अब यसमा हामीले हेर्दाखेरि मेनली के हेर्नुपर्ने हो त भन्दा यसमा यो च्याप्टरबाट हामीलाई थाहा हुने भनेको एउटा भनेको एडभान्स र आउटस्ट्यान्डिङको कुरा भयो। अनि पछि हाम्रो कुनै पनि एडभान्स इन्कमहरू छ भने हामीहरूले डेबिट साइड, क्रेडिट साइड, त्यसै गरी ल्याबिलिटिज अनि पछि अर्को भनेको एसेट साइडमा चारैतर्फ रेकर्ड राख्ने गरिन्छ। हामीहरूले मजाले यो क्वेसनहरू ओल्ड is गोल्डका क्वेसनहरू सोल्युसन गर्दाखेरि मजाले अब बेस कन्सेप्ट लिने गरेन नै गरेर यसको कन्सेप्ट क्लास अनि पछि ओल्ड is गोल्डमा सोल्युसन गरेका क्लासहरू पनि लिएका थियौँ नि त। त्यो क्लासहरू लिने भने चाहिँ हामीले अब फाइनल इक्जाममा जानिन्न भन्न चाहिँ पर्दैन ल। त्यसै गरी अर्को च्याप्टर भनेको के छ त भन्दाखेरि च्याप्टर नम्बर 10 के छ त accounting for package or container, package अथवा कन्टेनरको लेखाविधि भन्ने छ। यसबाट पनि हामीहरूलाई के गरिदिन्छ त भन्दाखेरि 10 मार्क्समा क्वेसन राखिदिने गर्दछ। अब यसको प्याटर्न चाहिँ फरक फरक हुने गर्दछ। कसरी सोधिन्छ त भन्दाखेरि एउटा भनेको हाम्रो क्वेसनमा ट्रेडिङ अकाउन्ट बनाइदिऊ र अब कन्टेनर प्रोभिजन अथवा जार प्रोभिजन अकाउन्ट गराइदिऊ भनेर भनेको हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ तिनवटा अकाउन्ट रिक्वायर गरिदिन्छ। एउटा के त भन्दा छुट्टै स्टक अकाउन्ट, ट्रेडिङ अकाउन्ट अनि पछि प्रोभिजन अकाउन्ट। यसरी चाहिँ तिनवटा दुईवटा मेथडबाट चाहिँ यो च्याप्टरबाट क्वेसन सोध्ने गर्दछ। प्रायः चाहिँ हामीलाई सोध्ने गरे भनेको 10 मार्क्समा चाहिँ नर्मल्ली सोध्ने गर्ने भनेको चाहिँ एउटा भनेको ट्रेडिङ अकाउन्ट गराइदिन भन्छ, अर्को भनेको रिजर्भ अकाउन्ट गराइदिन भन्छ। त्यसै गरी यो च्याप्टरबाट पनि हाम्रो के हुने भयो त भन्दाखेरि 10 मार्क्समा नै क्वेसन सोधिदिने भयो, प्लस 2 मार्क्समा पनि सोधेको छ न्युमेरिकल। अर्को भनेको के छ त 2 मार्क्समा थ्योरीहरू पनि राखिदिन्छ ल। कहिलेकाहीँ थ्योरीहरू चाहिँ हाम्रो अप्सनमा राखिदिन्छ, कहिलेकाहीँ अप्सनमा भन्नाले यो वर्ष सोध्यो भने अर्को वर्ष नसोधिन पनि सक्छ 2 मार्क्समा, तर न्युमेरिकलहरू चाहिँ सोधिराखेको छ। प्लस हाम्रो 10 मार्क्समा पनि सोधिदिने गर्दछ न्युमेरिकलहरू, त्यही पनि अलि सजिलो किसिमको न्युमेरिकल राखिदियो भने चाहिँ 5 मार्क्समा पनि सोधिदिने गर्दछ ल। गएको वर्ष 2080मा चाहिँ हाम्रो के गरेको रहेछ त 5 मार्क्समा सोधिएको रहेछ। यसबाट मिनिमम भनेको 5 मार्क्समा पनि आउने भयो, मिनिमम 7 मार्क्स। किन भन्दाखेरि अब के छ त कहिलेकाहीँ न्युमेरिकल राखिदिन्छ 2 मार्क्समा अनि पछि 5 मार्क्समा थ्योरी पनि राखिदिने गर्दछ कि मिनिमम चाहिँ 7 मार्क्सको यसबाट सोध्ने भयो। अब त्यसपछि अर्को भनेको के छ त भन्दाखेरि chapter number 9 accounting for department activity भनेर यसको चाहिँ हामीहरूले लगभग लगभग मेन कन्सेप्ट लिएर नै सबै ओल्ड is गोल्डको सबै प्याटर्नहरूलाई समेट्ने गरेर नै ओल्ड is गोल्डमा दिएका क्वेसनहरू सोल्युसन गरिसकेका थियौँ। यो पनि हाम्रो के छ त भन्दाखेरि कोर्स चेन्ज भइसकेपछि 10 मार्क्समा चाहिँ सोधिराखेको छ ल। यो पनि हामीहरूले तयारी गरिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को के छ त भन्दाखेरि च्याप्टर नम्बर 8 छ अकाउन्टिङ फर ब्रान्च भनेर छ। यसबाट चाहिँ हामीहरूलाई 5 मार्क्समा थ्योरी, 5 मार्क्समा न्युमेरिकल सोध्ने गर्दछ ल। इफ फेरि हामीहरूलाई 5 मार्क्समा थ्योरी सोधिएन भने 10 मार्क्समा चाहिँ न्युमेरिकल सोधिने प्रोभाबिलिटी चाहिँ अलि हाई रहेको हुने गर्दछ। अर्को भनेको के छ त भन्दाखेरि अकाउन्टिङ फर जोइन्ट भेन्चर भनेर यसबाट चाहिँ हामीहरूलाई 5 मार्क्समा थ्योरी अनि पछि 5 मार्क्समा न्युमेरिकल सोध्ने गर्दछ। एकदमै सजिलो छ। अर्को भनेको च्याप्टर नम्बर 6, यो भनेको के हो त भन्दाखेरि 5 मार्क्समा प्लस 15 मार्क्समा पनि सोधिन्छ। मेन भनेको हाम्रो 15 मार्क्समा, 5 मार्क्समा चाहिँ हाम्रो थ्योरीहरू सोध्ने गर्दछ, 15 मार्क्समा चाहिँ हाम्रो फिक्स क्वेसन हो। अकाउन्टिङ फर कन्साइनमेन्टबाट फिक्स क्वेसन भनेको चाहिँ हाम्रो 15 मार्क्समा सोध्ने गर्दछ। यसमा चाहिँ हाम्रो कस्ट प्राइस मेथड र इन्भोइस प्राइस मेथड हुने गर्दछ। यो दुईटा मेथडहरूबाट हामीले क्वेसन सोल्युसन गर्न जाने भने चाहिँ इक्जाममा 15मा 15 मार्क्स चाहिँ ढुक्कसँग लिन सकिन्छ ल। हामीले ओल्ड is गोल्डमा दिएका क्वेसनहरू सोल्युसन गरेर हेरेका थियौँ, यसको कन्सेप्ट क्लासमा पनि मजाले बुझेका थियौँ ल। अब एउटा भनेको लङ क्वेसनमा सोध्ने भनेको मेन इम्पोर्टेन्ट भनेको के भयो त chapter number 6 accounting for consignment भयो। त्यसै गरी अर्को भनेको त अब के छ त च्याप्टर नम्बर 6 पछि त च्याप्टर नम्बर 1 देखि च्याप्टर नम्बर 5 सम्म चाहिँ हाम्रो के छ त पार्टनरसिपहरू छ नि त। अब यो पार्टनरसिपको 5वटा च्याप्टर मध्ये पनि के हो त सबभन्दा मेन इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ च्याप्टर नम्बर 2 अनि पछि च्याप्टर नम्बर 5 भनेको चाहिँ एडमिसन फर न्यू पार्टनर हो। अनि पछि अर्को भनेको dissolution of partnership firm and piecemeal distribution हो। हाम्रो यो दुईवटा च्याप्टरबाट चाहिँ हाम्रो 15 मार्क्स कहिले यसबाट सोधिन्छ कहिले यसबाट सोधिन्छ। तर अहिले हाम्रो कोर्स चेन्ज भइसकेपछि 15 मार्क्समा लगातार सोधेको चाहिँ ट्रेन्डमा कुन छ त भन्दा च्याप्टर नम्बर 5बाट, अर्थात् कम्पनी बन्द हुँदै गर्दाखेरि हामीहरूले के कस्तो इन्ट्रिजहरू गर्दछौँ, कुन कुन अकाउन्टिङ ट्रिटमेन्टहरू गर्नुपर्छ त, त्यो हेरिदिनु पर्ने हुन्छ। प्लस हाम्रो पार्टनरसिपबाट त के पनि सोधिदिन्छ त भन्दाखेरि थ्योरी पनि सोध्ने गर्दछ। यो त भयो हाम्रो अलिअलि जर्नल कन्सेप्ट। अब मेनली हामीहरूले फोकस गरेर पढ्नुपर्ने भनेको के त भन्दाखेरि च्याप्टर नम्बर 5 अनि पछि च्याप्टर नम्बर 6 लगातार रहेको छ कि हाम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टरहरू भनेको लगातार रहेको छ। च्याप्टर नम्बर 5 र 6 हाम्रो के छ त डिसोल्युसन अफ पार्टनरसिप फर्म, त्यसै गरी अकाउन्टिङ फर कन्साइनमेन्ट, यति दुईवटा क्वेसन, यति दुईवटा च्याप्टरहरू चाहिँ यसबाट सोध्ने क्वेसनहरू चाहिँ मजासँग हरेक प्याटर्नहरू हामीले मजाले टाइम दिएर क्वेसनहरू सोलुसन गऱ्यौँ भने चाहिँ के गरिन्छ त 30 मार्क्स चाहिँ यसैबाट ढुक्क आउँछ। अब हामीलाई चाहिने भनेको 5 मार्क्स हो नि त पास हुनको लागि। पास हुनको 5 मार्क्सको लागि त अब जताबाट पनि लेख्न सकिन्छ के, 2 मार्क्सको थ्योरी लेखिन्छ र यो दुईवटा च्याप्टरबाट हाम्रो 15 15 मार्क्स नआए तापनि के हुन्छ त 10 10 मार्क्स आए पनि 20 मार्क्स भयो। अब हामीलाई पास हुनको लागि भनेको जम्मा 15 मार्क्स चाहियो। 15 मार्क्समा हामीले 3वटा जति अब 2 मार्क्सको क्वेसन सोल्युसन गऱ्यौँ भने के भयो त 6 मार्क्स चाहिँ त्यहीबाट आयो। अब बाँकी भएको भनेको 10 मार्क्स। 10 मार्क्स चाहिँ हामीले यत्रो च्याप्टरहरू पढिराखेका छौँ, युट्युबमा मजाले सोल्युसन गरेर राखेको छ नि त भिडियोहरू, च्याप्टर वाइज नै कन्सेप्ट दिएर जर्नल एन्ट्रीहरू हेरेर नै कुन कन्सेप्टले कसरी कसरी गर्छ भनेर हामीले मजाले कन्सेप्ट वाइज क्लास लिएका छौँ, राखिसकेका छौँ, पढेका थियौँ, प्र्याक्टिस गरेका थियौँ नि त। त्यो क्वेसनहरू एक दिन पनि आफूले टाइम दिएर हेरेर सबै च्याप्टरहरूको चाहिँ यो हाम्रो 15 मार्क्समा सोध्ने च्याप्टरहरूको चाहिँ मिनिमम पनि दुई दुईवटा क्वेसनहरू सोल्युसन गरिदिने, अन्य च्याप्टरहरूको चाहिँ हाम्रो के गरिदिने त एक एकवटा क्वेसन चाहिँ एकदम कन्सेप्ट लिएर बुझेर क्वेसनहरू सोल्युसन गर्ने भने हामीहरूलाई इक्जाममा पास हुनको लागि एकदमै सजिलो छ ल। पास हुनको लागि जम्मा 15 35 मात्र मार्क्स चाहिएको, 35 मार्क्स मध्ये 30 मार्क्स त दुईवटा च्याप्टरबाट आउने भयो नि त, च्याप्टर नम्बर 5 र 6बाट। अर्को 5 मार्क्स भनेको त यत्रो च्याप्टर मध्येबाट जताबाट पनि लिन सकिन्छ। त्यही भएर मेनली इम्पोर्टेन्ट भनेको के हो त हाम्रो च्याप्टर नम्बर 5 र 6 हो। अनि पछि च्याप्टर नम्बर हामीले 6 जान्यौँ भने च्याप्टर नम्बर 7 पनि जानिन्छ कि, किन भन्दाखेरि यिनीहरूको कन्सेप्ट चाहिँ एउटै नै रहेको छ। हामीहरूले कन्सेप्टको क्लासमा नै भनेका थियौँ च्याप्टर नम्बर 7 जाने भए 6 जानिन्छ, 6 जाने भए 7 जानिन्छ, किन भन्दाखेरि हाम्रो मेनली कन्सेप्ट चाहिँ उस्तै उस्तै खालको रहेको छ। त्यही भएर यो डिपार्टमेन्ट एक्टिभिटिजमा पनि हाम्रो अब क्वेसन जानेन भनेर छुँदै नछुने त्यसरी त हाम्रो पास हुन सकिँदैन। आफूले फर्मेटहरू लेखेर हल्का केही त याद हुन्छ नि त। हाम्रो अकाउन्टमा भनेको के हुन्छ त भन्दा स्टेप वाइज चाहिँ नम्बर आउने गर्दछ। त्यही भएर थोरै थोरै भए पनि जानेको कुराहरू पनि लेखेर छोडिदिने, आन्सरै ननिकाले पनि लेखेर छोडिदिने भने चाहिँ हाम्रो मजाले मार्क्स 35 मार्क्स लिनको लागि केही गाह्रो छैन ल। ल आजको क्लासलाई भने यति नै। इक्जाममा चाहिँ एकदम राम्रो गर्ने, धैर्यता तरिकाले क्वेसनहरू सोल्युसन गरेर राखिदिने ल, आत्तिनु चाहिँ पर्दैन। मेन भनेको चाहिँ च्याप्टर नम्बर 5 र 6 चाहिँ हेरेर जाने, अन्य च्याप्टर।